ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2081 साल श्रावण महिनाको 30 गते बुधबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैं आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा अवश्य पनि एक लाइक एक शेयर गरी धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यही अनुरोध गर्दै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरै सुनिदिनुहोला। पञ्चाङ्गमा हामीले तपाईको लागि शुभ अशुभ समय, शुभ दिशा, शुभ साइत गर्नको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्यको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेका हुन्छौं। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल श्रावण महिनाको 30 गते बुधबार, तदनुसार 14 अगस्त 2024, श्री साके 1946, नेपाल सम्बत 1144, श्री सूर्य दक्षिणायन वर्षा ऋतु कालीयुक्त नामक संवत्सर, श्रावण शुक्ल पक्षको नवमी तिथि 0 गते 14 पला अर्थात् बिहानको 5:40 सम्म, तत्पश्चात दशमी तिथि लाग्नेछन्। नक्षत्रमा अनुराधा नक्षत्र रहेको छन्। 8:32 पला अर्थात् बिहानको 8:59 सम्म, तत्पश्चात ज्येष्ठा नक्षत्र लाग्नेछन्। विष्कुम्भादि योगमा वैधृति योग रहेको छन् 19:15 पलासम्म, तत्पश्चात विष्कुम्भ योग लाग्नेछन्। करणमा बवकरण रहेको छन् 30:53 पलासम्म, तत्पश्चात बालवकरण लाग्नेछन्। आनन्दादि योगमा काल योग रहेको छन् भने आज चन्द्रमा 10:48 पला अर्थात् बिहानको 9:54 सम्म चन्द्रमा वृश्चिक राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा धनु राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 32:43 पला रहेको छन्। आज बिहान सूर्योदय 5:35 भयो भने आज साँझ सूर्यास्त 6:40 हुनेछन्। आज भद्रा 30:53 पलामा उदय हुनेछन्। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने उत्तर दिशाको यात्राको साथै पश्चिम दिशाको यात्रा आजको लागि शुभ रहेको छ। तर पनि आज बुधबारको दिन भएको कारणले गर्दा उत्तर दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा वृश्चिक राशिमा, चन्द्रमाको वर्ण रातो, चन्द्रमाको दिशा उत्तर दिशा, दिशाशूल उत्तर दिशा, राहुको प्रभावित क्षेत्र नैऋत्य दिशा। काल राहु भएतिर कतापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौं आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। मध्याह्नको 12:09 देखि अपराह्नको 1:48 सम्मको समय राहुकालको समय रहेको छ। बिहानको 7:13 देखि बिहानको 8:52 सम्मको समय यमघण्टक कालको समय रहेको छ। बिहानको 10:31 देखि मध्याह्नको 12:09 सम्मको समय गुलिकालको समय रहेको छ। बिहानको 8:52 देखि बिहानको 10:31 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। मध्याह्नको 12:09 देखि अपराह्नको 1:48 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। अपराह्नको 1:48 देखि अपराह्नको 3:27 सम्मको समय उद्वेग यानि अशुभ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समय पूर्व दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत सर समयको बारे जानकारी तर्फ। बिहानको 11:43 देखि मध्याह्नको 12:35 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 5:35 देखि बिहानको 7:13 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 7:13 देखि बिहानको 8:52 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। बिहानको 10:31 देखि मध्याह्नको 12:09 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। दिउँसोको 3:27 देखि दिउँसोको 5:05 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। दिउँसोको 5:05 देखि साँझको 6:44 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 8:05 देखि रातिको 9:27 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 9:27 देखि रातिको 10:48 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 10:48 देखि रातिको 12:09 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 2:52 देखि बिहानको 4:13 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाई कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभलाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। अब लागौं आजको लागि शुभ दिशाको बारे जानकारी तर्फ। आजको लागि शुभ दिशा पश्चिम दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको थालनी गर्दा पश्चिम दिशा फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि शुभ रङ रातो रङ। मेषदेखि मीनसम्मका बाह्रवटै राशि हुने व्यक्तिले माथि बताइएका कुरालाई ध्यानमा राखेर कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा तिल या तिलको लड्डु खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार लिएर तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छाडेर बीचको समयलाई लिनुहोला। आज जन्मने शिशुको राशि वृश्चिक राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, यो थियो पञ्चाङ्ग खण्ड। पञ्चाङ्गमा हामीले भनेको कुरालाई ख्याल गर्दै तपाईले आज गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर तपाईले गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोला। शुभ काम कार्यहरूलाई शुभ समयमा सुरु गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने आजसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा आठौं राशिमा रहेको हुँदा आजको दिनमा शत्रुहरू आइलाग्न सक्नेछन्। गरेको कामबाट अपयश पाउनुपर्ने समय रहेको छ। अरूले आफूमाथि षड्यन्त्र गर्न सक्ने देखिन्छ भने आजको दिनमा कुनै पनि कामको भार आफूमाथि नै आइपर्ने देखिन्छ। गर्न खोजेका कामहरूमा समय धेरै नै लाग्नेछ भने समयमा काम गर्न नसकिने पनि देखिएको छ। आजको दिनमा कामको चापमा बढेर वृद्धि हुनेछ भने अचानक स्वास्थ्यमा गिरावट आउन सक्ने देखिन्छ। त्यसैले खानपिनको क्षेत्रमा सजगता अपनाउनुहोला। कुनै पनि प्रकारको असहज परिस्थिति आउन सक्ने देखिएको छ। विचार पुर्याउनुहोला। आजको दिनमा तपाईको लागि असहजिलो कामहरू हात लाग्ने हुन्छ। मेहनत परिश्रम अनुसार आजको दिनमा मेहनत परिश्रम पनि आजको दिनमा धेरै पर्न जाने हुन्छ। कामको जिम्मेवारी बढेर जाने हुन्छ भने आजको दिनमा तपाईले गरेको कामले अपयश पाउने हुन्छ। बिना कारणको चिन्ता मिल्ने छ भने बिना कारणको पीरले पनि सताउनेछ। आफन्तजनसँग बिना कारण अपवाद विवादमा पर्नुपर्नेछ। कुनै पनि कुरा गर्दा सजगता अपनाउनु होला। कठोर बोली वचन बोल्ने काम आजको दिनमा नगर्नुहोला। आर्थिक लेनदेन गर्दा विचार पुर्याउन जरुरी छ। कुनै पनि कुरामा कसैमाथि विश्वास गर्दा धोका पाउन सक्ने छ भने सावधानी अपनाउनु होला। बिना कारणको दुश्मनी निम्त्याउन सक्छन्। अगाडिका दिनमा बनी बनाउ काम पनि बिग्रन सक्ने देखिएको छ। नयाँ कामको सुरुवात गर्न भन्दा पनि पुरानो कामलाई नै ग्राह्यता या निरन्तरता दिनुभयो भने राम्रो हुन जान्छ। आजको दिनमा कुनै पनि कामहरू सहकार्यमा नगर्नुहोला। आजको दिनमा शत्रुहरू बलिष्ठ हुनेछन् भने सोचे जस्तो काम कार्य अगाडि बढाउन नसकिने हुँदा ठूला काम कार्यहरू सुरुवात नगर्नु नै राम्रो हुन जान्छ। आजको दिनमा कसैमाथि आश गर्नु आफैलाई भ्रममा पार्न खोजे जस्तो हुन्छ। सहयोग गर्ने व्यक्तिहरूको आजको दिनमा कमी हुने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिएको छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं दोस्रो राशि यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा सातौं राशिमा रहेको हुँदा श्रीमान श्रीमती बीचको सम्बन्धमा मधुरता आउने देखिन्छ। नवीन सम्बन्धमा प्रगाढता आउनेछ भने नयाँ वस्तुको जोडजाम पनि हुनेछ। शत्रुहरू पनि तपाईको पछि आज लाग्नेछन्। आजको दिनमा क्षमता प्रदर्शन गरेर नामको साथै दाम दुवै कमाउन सकिनेछ। लगानी गरेको क्षेत्रबाट अधिकतम लाभ हुने समय देखिएको छ। विवाहित दम्पतिको लागि आजको दिनमा सन्तान सम्बन्धित खुशी परेको छ। विद्यार्थी वर्गको लागि अध्ययन अध्यापनको क्षेत्रमा क्रमिक रूपमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काममा सफलता प्राप्त गर्न सकिन्छ भने कठोर परिश्रम गर्ने कार्यशैलीले लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहयोग गर्नेछ। घर परिवारको साथ रमाइलो वातावरण बन्नेछ। आजको दिनमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि मिल्नेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिनमा स्वास्थ्यमा राम्रो सुधार हुनेछ भने तपाईलाई आज परिवारको साथ सहयोग प्राप्त हुँदा मन प्रसन्न रहने देखिन्छ। आजको दिन अस्वाभाविक रूपमा राम्रो रहेको छ। आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। आजको दिनमा आदर सत्कार पाइनेछ भने अविवाहितहरूलाई आजको दिनमा प्रेम प्रस्ताव आउन सक्ने देखिन्छ। विपरीत लिङ्गीको सहयोग सम्बन्धमा जोडिन सकिनेछ भने तपाईको घरमा आज अतिथिको आगमन हुनु पनि देखिन्छ। आजको दिनमा सबैलाई सहयोग गर्न पाइने देखिएको छ। श्रीमान श्रीमती बीचको सम्बन्धमा सकारात्मकता देखिन्छ। त्यसैले गर्दा आज मानसिक सन्तोष मिल्नेछ। मनमा शान्ति प्राप्त हुनुको साथै कार्यमा सफलताको योग बनेको छ भने आजको दिनमा दाम्पत्य सुखमा रमाउने समय पनि देखिएको छ। साथै विभिन्न उपहार पाइनुको साथै आय आर्जन पनि राम्रै हुने देखिएको छ। आज तपाईले अतिथिका रूपमा सम्मान पाउनुहुने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छ। तपाईलाई थप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई थप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं उग्र, संगत योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि अनि मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा छैटौं राशिमा रहेको हुँदा स्वास्थ्यले भने जस्तो साथ दिने छैन। आजको दिनमा तपाईले गर्न खोजेका काम कार्यले अरूलाई सहयोग मिल्नेछ भने गर्न खोजेको कार्यले पूर्णता पाए पनि फाइदा आफूलाई भन्दा अरूलाई नै धेरै हुने देखिन्छ। आजको दिनमा गर्न खोजेको कामले अपयश पाउनुको साथै तपाईलाई मानसिक अशान्तिको योग पनि बन्न गएको छ भने काम कार्यमा विघ्न बाधा आइलाग्ने देखिन्छ। खानपानमा केही मात्रामा विकार आउने भएकाले खानपिनमा सावधानी अपनाउनुहोला। विश्वास गरेका मान्छेले धोका दिन सक्ने छन्। आजको दिनमा गरेको कामले भने जस्तो जस पाउने देखिँदैन। परिश्रम गरे अनुसार प्रतिफल पनि राम्रै पाउन सकिनेछ। स्वास्थ्यको क्षेत्रमा गिरावट आउनेछ। गृहस्थी जीवनमा केही मात्रामा गिरावट आउने देखिन्छ। श्रीमान श्रीमती बीचको शंकाको कारणले गर्दा आपसमा झगडा हुन सक्ने देखिएको छ। विचार पुर्याउनुहोला। अध्ययन अध्यापनको क्षेत्रमा त्यति राम्रो प्रगति गर्न सकिने छैन। विद्यार्थीवर्ग भएको खण्डमा आज अलि बढी नै मन एकत्रित गर्नुपर्ने देखिन्छ भने कुनै पनि प्रकारको प्रतिस्पर्धामा आजको दिनमा नतिजा आफूतिर ल्याउन गाह्रो हुनेछ। कुनै पनि परिस्थितिमा आजको दिनमा मनमुटाव हुन सक्ने योग परेको हुँदा सावधानी अपनाउनु होला। व्यवसायमा लगानी बढाउँदा अलिकति सतर्कता अपनाउनुहोला। विचार नपुर्याएमा धोका खान सकिनेछ। पुरानो रोग तथा समस्याहरू आउन सक्छन्। विचार पुर्याउन जरुरी छ। आजको दिनमा तपाईले कुनै पनि व्यक्तिको विश्वास नगर्नु नै राम्रो हुनेछ। तपाईले आजको दिनमा आर्थिक रूपमा सहयोग नगर्नुहोला। कुनै अशुभ समाचार सुन्नुपर्नेछ। आजको दिनमा अर्काले गर्दा हानि नोक्सानी हुन सक्ने पनि देखिन्छ। सावधानी अपनाउनुहोला। जरुरी देखिन्छ। गर्न खोजेका कामहरू रोकिन सक्छन्। सामान्य रूपमा मानसिक तनाव मिल्ने पनि योग छ भने कुनै पनि काम सुरु गर्नुभन्दा काम सुरु नगर्नु नै आजको दिनमा राम्रो हुन जानेछ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, खैरो, खरानी रङ। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रङ हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, सँगै योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि यानि कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा पञ्चम भावमा रहेको हुँदा ज्ञान विज्ञानको क्षेत्रमा अगाडि बढ्ने योग रहेको छ। आजको दिनमा शिक्षाको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ भने हिजो अस्तिका दिनमा गर्न नसकेका काम कार्यहरू आजको दिनमा अगाडि बढाउन सकियो भने, प्रयास गर्नुभयो भने कामहरू सरासर अगाडि बढ्ने देखिन्छ। लगानी गर्न खोजेका क्षेत्रबाट पूर्ण रूपमा सफलता मिल्नेछ। सन्तानको साथ सहयोगले राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। सन्तानले गरेका कामले गर्दा आजको दिनमा मन प्रसन्न रहने देखिन्छ। नयाँ दम्पति हुनुहुन्छ भने आजको दिनमा सन्तानसँग सम्बन्धित खुसी मिल्ने देखिन्छ। आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा तपाईले गर्न खोजेको कामले पूर्णता पाउने पनि देखिन्छ। बौद्धिक स्तरमा समयको सही प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छाएर काम बनाउन सकिनेछ भने बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुनेछ। आजको दिनमा भने जस्तो पारिश्रमिक पाउने हुँदा मन प्रसन्न रहने पनि देखिन्छ। मन परेको मानिसबाट आजको दिनमा उपहार तथा भौतिक सम्पत्ति प्राप्त हुने योग रहेको छ। शिक्षा पेसाबाट लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीको सहयोगले उपलब्धिपूर्ण काम गर्न सकिनेछ। सन्तानले गरेका कामले मन प्रसन्न रहनेछ। स्कुल लेभलका साथीहरूको भेटघाटले मन प्रसन्न रहने देखिएको छ। स्वास्थ्यको क्षेत्रमा तपाईको लागि आजको दिनमा कुनै पनि प्रकारको स्वास्थ्य सम्बन्धित समस्या देखिने छैन। इच्छा लागेका क्षेत्रमा मन लगाउन सकेमा आजको दिनमा उचित काम कार्यलाई अगाडि बढाउन सकिनेछ। तपाईको आजको दिनमा तपाईलाई बौद्धिक स्तरमा कसैले जित्न सकिने देखिएको छैन। मानसिक चञ्चलताको योग बनेको हुँदा दिमागलाई अनुसन्धानको क्षेत्रमा लगाउन सकेमा फाइदा हुन सक्नेछ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछ भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, सँगै योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4 अङ्क। राशिफलको क्रममा अब लागौं पाँचौं राशि यानि सिंह राशि तर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चतुर्थ भावमा चन्द्रमा रहेको हुँदा बिना कारण अरूसँग द्वेष हुने योग रहेको छ। आफूलाई कलह झगडामा पर्नबाट जोगाउनुहोला। आजको दिनमा तपाईको बिना कारण झैझगडा हुन सक्ने देखिन्छ। त्यसैले विचार पुर्याएर अगाडि बढ्न जरुरी देखिन्छ। तपाईले आजको दिनमा गर्दै नगरेको गल्तीहरू स्वीकार्नु पर्ने पनि समय रहेको छ। आजको दिनमा सामाजिक कार्य गर्न खोजेको खण्डमा पनि तपाईले अपयश पाउनु पर्ने छ भने आफैले गरेको निर्णय पनि गलत साबित हुन सक्छ। कतिपय कामहरू हतारमा निर्णय गर्दा काम नै बिग्रने हुँदा विचार पुर्याएर काम गर्न अगाडि बढ्नुहोला। आजको दिनमा नयाँ कामहरू सुरु गर्नुभन्दा पुरानो कामलाई नै निरन्तरता दिनु राम्रो हुनेछ। आजको दिनमा आलस्यता बढ्नेछ। अलिकति अप्ठ्यारो काम कार्यहरू आइलाग्ने पनि देखिएको छ। आजको दिनमा कामहरू गाह्रो हुने देखिन्छ। आजको दिनमा कुनै पनि निर्णय गर्दा आफूभन्दा ठूला बडासँग सल्लाह लिएर मात्रै अगाडि बढ्ने कोसिस गर्नुहोला। साथै घर परिवारसँगको सम्बन्धमा केही तितोपना आउन सक्ने देखिन्छ। अतः घर परिवारसँग पनि मनमुटाव हुन सक्ने योग देखिएको छ। प्रणय सम्बन्धमा सामान्य मनमुटाव सिर्जना हुन सक्ने देखिएको छ। घर, जग्गा, जमिनसँग सम्बन्धित विवादमा फस्नुपर्ने समय रहेको छ। आन्तरिक धन सम्पत्तिमा विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। पढ्ने लेख्ने काममा खासै मन जाने देखिएको छैन। अचानक स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जाने पनि देखिएको छ। घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्ने हुन्छ भने कृषि तथा पशुपालन व्यवसायबाट भने सन्तोषजनक नाफा कमाउन सकिने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लकी अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछ भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई थप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता स्थिर, रंग हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। राशिफलको क्रममा अब लागौं छैटौं राशि यानि कन्या राशि तर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा रहेको हुँदा आजको दिनमा काम गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। साथीभाइको सहयोगले आजको दिनमा राम्रै काम कार्यहरू अगाडि बढाउन सकिनेछ भने दाजुभाइ एवं इष्टमित्रको साथ सहयोग जुटाउन सकिनेछ। विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाउन सकिनेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। दाजुभाइको साथ र सहयोगले पनि राम्रै सहयोग पाइनेछ। हात हालेका कामहरूको साथै गरेका कामहरूमा सुरु गरेका कामहरू भएमा त्यस्ता काम पूरा हुन सक्नेछन्। अंकल आन्टीको साथ सहयोगले आजको दिनमा गर्न खोजेका काम कार्यहरूले लाभ पाउनेछ। आजको दिनमा कुनै पनि विवाद तथा प्रतिस्पर्धामा तपाईको नाम अग्रस्थानमा आउनेछ। तपाईको परिवारका आकांक्षा तथा इच्छाहरू पूरा गर्न सकिने पनि देखिन्छ। आजको दिनमा शत्रु दमन गर्न सकिन्छ भने आरोग्यता प्राप्तको साथै प्रसन्नताको योग बनेको छ। साथै यात्राको पनि योग बनेको हुँदा यात्रा गर्न पाइने पनि देखिन्छ। अरूमा आफ्नो जित हुन्छ भने मिष्टान्न भोजनको योग बनेको छ। अचानक धनको प्राप्ति हुने देखिन्छ। आजको दिनमा यशप्रीति बढ्नुको साथै बोलीवचनले गर्दा फाइदा हुने देखिन्छ। बोलीवचनले गर्दा अरूलाई आफ्नो बनाउन सकिनेछ भने कुनै पनि परिस्थितिमा तपाईको आजको दिन बिना कारणको अपवाद विवादसँग सम्बन्धित हुन सक्ने देखिएको छ। आजको दिनमा लामो दूरीको यात्रा नगर्नु नै तपाईको लागि राम्रो रहने देखिन्छ। कुनै पनि कार्य सहज तरिकाले अगाडि बढ्ने योग देखिएको छ भने इच्छा लागेको वस्तु हातबाट फुत्कनबाट जोगाउनुहोला। सावधानी अपनाउनु जरुरी छ।
सबै तरिकाले काम अगाडि बढाउन असहजता महसुस भए पनि काम कार्यलाई तीव्रता दिन आजको दिनमा सकिने देखिएको छ। समग्र रूपमा आजको दिनमा खुट्टा तान्ने व्यक्तिहरूको कमी हुने छैन। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, सिल्भर एवं खैरो रङ। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं सातौं राशि अनि तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि द्वितीय भावमा चन्द्रमा रहेको हुँदा काम कार्यमा केही अनुकूलता आउनेछ भने केही काममा प्रतिकूलता पनि आउने देखिन्छ। अधिकतम परिश्रम पर्ने कामहरू गर्नुपर्ने आजको दिनमा देखिएको छ भने परिश्रम अनुसारको फल पनि प्राप्त हुने देखिन्छ। आजको दिनमा तपाईको जीवनमा नकारात्मक कुराहरू धेरै आउने छन् भने पछि गएर त्यस्ता कुराले सकारात्मक रूप पनि लिने देखिन्छ। काम गर्ने कार्यशैलीमा वृद्धि भएर जानेछ भने पढाइमा मन लाग्नेछ। प्रेमी प्रेमिकासँगको सम्बन्धमा प्रगाढता आउनेछ। धर्मकर्मतिर मन जाने देखिन्छ। लगानी गरेको क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। लामो दिनको साथै नयाँ ठाउँको यात्राको योग बनेको छ। साथै विदेश यात्राको पनि योग बनेको हुँदा समयमै यात्रा गर्न पाइने पनि देखिएको छ। बोली वचनले गर्दा बिग्रन लागेका कामहरू पनि पूर्ण गर्न सकिनेछ। बोलीले गर्दा नयाँ क्षेत्रबाट आम्दानी प्राप्त गर्न सकिने देखिन्छ। विशेष गरी घर परिवारको साथ सहयोग राम्रो पाइनेछ भने पहिलेदेखि रोकिएका कामहरूले गति लिने योग बनेको छ। विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ भने कर्म क्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस गराउने देखिन्छ। काम गर्नमा केही गाह्रो भए पनि पछि गएर कर्मको फल प्राप्त हुनेछ। आकस्मिक खर्च बढेर जानेछ देखिन्छ। अचानक लगानी बढाउनु पर्ने पनि देखिएको छ। साथै आजको दिनमा आर्थिक संकटको सामना गर्नुपर्ने योग छ भने स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न सामान्य रूपमा गाह्रो हुने छैन। आजको दिनमा जताबाट पनि खर्चको योग बनेको छ। कुनै न कुनै व्यक्तिले गर्दा विभिन्न प्रकारका समस्या उत्पन्न हुन खोज्ने छ भने कसैमाथि विश्वास नगर्नु होला। कुनै पनि व्यक्तिसँग मनमुटाव हुने वा बिना कारणको विवादमा पर्नुपर्ने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क तपाईको लागि 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगठन योग्य राशि मिथुन कुम्भ, भाग्याङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं आठौं राशि यानि वृश्चिक राशि तर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह भ्रमण गर्दैछन्, जसको कारणले गर्दा आजको दिनमा सोचे सम्झेका काम कार्यहरू अगाडि बढ्नेछन्, हात हालेका कामहरू सरासर अगाडि बढ्नेछन् भने आजको दिनमा इज्जत, मान, प्रतिष्ठा राम्रो पाइने देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गर्न पनि पाइने देखिएको छ। साथीभाइ तथा आफन्तहरूको साथ सहयोगले गर्दा नयाँ योजना बनाउन सकिनेछ, काम कार्यलाई अगाडि बढाउन सकिनेछ। कुनै पनि रोकिएका कार्यहरू सरासर रूपमा अगाडि बढ्ने देखिएको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा पनि राम्रो प्रगति हुने आजको दिनमा पर्न गएको छ। लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको पनि आजको दिनमा छ भने प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व आजको दिनमा रहने देखिन्छ। आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित कार्यबाट नयाँ काम सुरुवात गर्न खोजेको खण्डमा बिग्रन लागेको काम पनि बन्नेछन् भने अध्यात्मको विचारमा मनन गर्न सकिने देखिन्छ। आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा कुनै पनि काम कार्य गर्न धेरै नै सजिलो हुनेछ। बिना झ्याउ झमेलामा नपरिकन आजका दिनमा काम कार्यलाई अगाडि बढाउन सकिनेछ भने कुनै पनि काम कार्य सजिलैसँग अगाडि बढ्ने आजको दिनमा देखिएको छ। आजकै दिनमा गरेको लगानीले पछि गएर राम्रो फाइदा दिनेछ भने आजको दिनमा तपाईको घरमा मांगलिक कार्य हुने प्रबल सम्भावना देखिएको छ। जताबाट पनि खुसीका खबर मात्र सुन्न पाइने छ भने आजको दिनमा घर परिवारमा बिना कारणको एउटा तनावग्रस्त गराउन सक्ने हुँदा अलिकति सावधानी अपनाउनुहोला। सरकारी क्षेत्रबाट लिनुपर्ने कामले पूर्णता पाउनेछ। यात्राबाट सकारात्मक नतिजा हात लाग्ने पनि देखिएको छ। भौतिक सम्पत्तिको प्रयोग राम्रैसँग गर्न सकिनेछ। आजको दिनमा प्रतिफल राम्रो पाउनुहुनेछ। विशेष गरेर जग्गा जमिनसँग सम्बन्धित वस्तुको लाभ हुनेछ भने जीवनमा खुसियाली आउने पनि देखिएको छ। सोचेका कार्यहरू अगाडि बढ्नेछन्। एक्कासी धनलाभको योग बनेको छ। आँटे ताकेका कार्यहरू पूरा हुनेछन्। जताबाट पनि हर्ष र खुसीका खबर मात्र सुन्न पाइनेछ। अचानक आफन्त इष्टमित्रसँगको भेटघाटले पनि मन प्रसन्न रहने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा रातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगठन योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनु राशि तर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा रहेको हुँदा अचानक खर्च गराउने हुन्छ। साथै आवश्यकता भन्दा अधिक लगानी गर्नुपर्ने पनि देखिएको छ। साथै अनावश्यक खर्च बढेर जानेछ भने बिना कारण अलमलमा पर्नुपर्ने देखिन्छ। आजको दिनमा विचारमा आउने परिवर्तनले कुनै पनि काम गर्न अलमलमा परिने देखिएको छ। आजको दिनमा कुनै पनि महत्वपूर्ण काम गर्ने समय भत्कन सक्छ, अतः सावधानी अपनाउनु होला।
आजको दिनमा कुनै पनि काम गर्दा कम बोलेर काम गर्ने प्रयास गर्नुहोला। आज तपाईले आवश्यकता भन्दा धेरै अनावश्यक कुराहरू सोचेर कामको कुरा बिगार्न सक्नुहुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रतिर खासै मन जाने छैन, जसको कारणले गर्दा तपाईको शिक्षाको क्षेत्रतिर कमजोरपना आउने देखिन्छ। आजको दिनमा शारीरिक शिथिलता आउने पनि योग रहेको छ भने प्रेम सम्बन्धमा मनमुटावको योग बन्न सक्ने देखिन्छ। जोश जाँगर पनि आजको दिनमा हराएर जानेछ भने आजको दिनमा तपाईको बोलीको सबैले कदर गर्नेछन्। आज व्यवसायको क्षेत्रमा कमी आउनेछ, साथै आर्थिक अवस्था कमजोर भएर जाने देखिन्छ। आफन्तहरूसँग बिना कारणको मनमुटाव छ भने अधिकतम मेहनत परिश्रम गरेर काम बनाउन सकिनेछ। तपाईले आजको दिनमा नयाँ प्रकारको कुनै पनि लगानीको साथै लामो दूरीको यात्रा नगर्नु नै राम्रो हुन जानेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरूलाई जोगाएर राख्नुपर्ने पनि देखिन्छ। अधिकतम धेरै परिश्रम गरेको खण्डमा गीत संगीतको क्षेत्रमा लाग्नेहरूका लागि समयले राम्रो साथ दिनेछ भने कुनै पनि ठूलो लगानी गर्ने काम कार्य आजको दिनमा नगर्नु नै राम्रो हुनेछ। आज गरेका कामले भविष्यमा पनि समस्या निम्त्याउन सक्ने हुँदा विचार पुर्याएर मात्रै अगाडि बढ्नु होला। पुरानो लगानी गरेका कुराहरूलाई मात्र जोगाएर अगाडि बढ्नुभयो भने समयमा पर्नबाट जोगिन सक्नु हुनेछ। कुनै पनि प्रकारको विवादमा पर्नबाट जोगिनुहोला। कुनै पनि अति नै महत्वपूर्ण काम कुरालाई आजको दिनमा अगाडि बढाउने प्रयास गर्नुभयो भने तपाईलाई राम्रो हुन जानेछ। आजको दिनमा धनको लगानी गर्दा विशेष सतर्कताको साथ अगाडि बढ्नुहोला। लगानी गरेको क्षेत्रबाट प्राप्त उपलब्धि हात पार्न गाह्रो हुने देखिन्छ। इज्जत प्रतिष्ठामा आँच आउन सक्नेछ भने कुनै पनि काम कार्य गर्दा विचार पुर्याएर अगाडि बढ्नु होला। तपाईले संगत गर्न हुने राशिहरू धनुराशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुने जान्छ भने मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग पहेँलो रंग। धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सँगत योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 एवं 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि अनि मकर राशि तर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा 11औं राशिमा रहेको हुनाले क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बनाउन सकिनेछ भने सबै प्रकारको कामबाट लाभ मिल्ने देखिन्छ। आजको दिनमा आर्थिक क्षेत्रमा वृद्धि भएर जानेछ भने शेयर मार्केटको क्षेत्रमा तीव्र रूपमा प्रगति हुने देखिन्छ। साथै कुनै पनि वित्तीय क्षेत्रमा गरेको लगानीले आजको दिनमा राम्रो प्रतिफल दिन सक्नेछ भने आजको दिनमा तपाईको राशि प्रबल भएको हुँदा शत्रुहरू पनि मित्र बन्न खोज्नेछन्। आजको दिनमा काम गर्ने उचित मेहनत एवं परिश्रमको कारणले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्यमा पुग्न सजिलो हुने देखिन्छ। घर परिवारका साथ रमाइलो वातावरण बन्नुको साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त पनि हुनेछ। आजको दिनमा समाजसेवामा समय दिन सक्दा राम्रै मान सम्मान पाउने पनि देखिएको छ। पदमा वृद्धि भएर जानेछ भने स्वास्थ्यको क्षेत्रमा पूर्ण रूपमा सुधार भएर जानेछ। शरीरसँग सम्बन्धित कुनै समस्या भएमा आफै ठिक भएर जानेछ। तपाईको कुनै पनि फसेको या कुनै पनि रोकिएको कामहरू भएमा आजको दिनमा कामलाई पूरा गर्ने प्रयास गरेको खण्डमा कामले सफलता पाउने हुन्छ। लामो समयदेखि रोकिएका काम कुराहरू भएमा पनि आजको दिनमा पूर्ण गर्ने प्रयास गर्नुभयो भने कामले सफलता पाउनेछ। पुराना पुराना रोकिएका कामहरू पनि परिपूर्ण गर्न सकिनेछ भने आफ्नो घर परिवारभन्दा बाहिरबाट अरूको साथ सहयोगले गर्दा धनको आगमन हुने पनि देखिन्छ। स्वदेश विदेशको धनको साथै सरसामान पाउने योग पनि रहेको छ। आजको दिन आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। साथै आजको दिनमा आदर सत्कारको साथै घर परिवारमा विशेष जमघट हुने योग बनेको छ। तपाईको घरमा आज अतिथिको आगमन हुने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगठन योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 11औं राशि यानि कुम्भ राशि तर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं राशिमा रहेको हुँदा आजको दिनमा लगानी बढ्नुका साथै आर्थिक सहयोग मिल्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने छ भने समय र नियमको कारणले गर्दा अचानक प्रगति हुने देखिन्छ। मेहनत एवं परिश्रमको कारणले गर्दा चुनौतीपूर्ण कामहरू बनाउन सकिनेछ भने कुनै पनि गर्न खोजिएका कामहरू धमाधम अगाडि बढ्ने छन्। प्रतिष्ठित व्यक्तिहरूको संघको सहयोगले आजको दिनमा गर्नुपर्ने कुनै पनि कामहरू सरासर अगाडि बढ्ने देखिन्छ। छरछिमेकीसँगको सम्बन्धमा प्रगाढता आउनेछ भने आजको दिनमा तपाईले कुनै पनि प्रकारको प्रतिस्पर्धा जित्न सक्ने योग बनेको छ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि प्राप्त हुन सक्नेछ भने आजको दिनमा गर्नुपर्ने सबै काम सजिलैसँग गर्न सकिने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि प्राप्त हुन सक्नेछ। आजको दिनमा गर्नुपर्ने सबै काम सजिलैसँग हुनेछन् भने आजको दिनमा दशम चन्द्रमा हुँदा मेहनत परिश्रम अलि धेरै नै पर्ने देखिन्छ। स्वास्थ्य राम्रो भएर जानेछ। व्यापार व्यवसायमा तीव्रता आउनेछ। गृहस्थी जीवन आजको दिनमा सुखमय हुनेछ। साथै आजको दिनमा तपाईले कुनै पनि कुराको प्रतिनिधित्व गर्नुपर्ने देखिएको हुनाले विचार पुर्याएर अगाडि बढ्नु होला। साथै गर्न खोजेका कामहरू सबै राम्रैसँग अगाडि बढ्ने हुँदा मन प्रसन्न रहने देखिन्छ। घर परिवारलाई सुखी बनाउन गाह्रो हुनेछ। विद्यार्थीवर्गको लागि आजको दिनमा अधिक परिश्रम पर्ने देखिन्छ। साथै सबैजसो काम आजको दिनमा तपाईले नै गर्नुपर्ने देखिएको छ भने व्यापारिक क्षेत्रबाट प्रतिफल पनि राम्रै पाउने देखिन्छ। आर्थिक संकट पनि पर्न सक्छ भने विचार पुर्याउनुहोला। मित्रतामा गिरावट आउनेछ। श्रीमान श्रीमतीसँगको सम्बन्धमा केही तितोपना आउन सक्ने हुँदा विचार पुर्याएर अगाडि बढ्नु होला। जीवनसाथीको साथ आजको दिनमा रमाइलो समय बिताउन सकिने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता खेर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगजन योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 12औं राशि अनि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा नवौं राशिमा रहेको हुँदा भाग्योदय हुने योग रहेको छ। भाग्यले आजको दिनमा राम्रो साथ दिने योग छ भने आजको दिनमा तपाईले मान सम्मान तथा इज्जत प्रतिष्ठा कमाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तित्वहरूसँगको संगतले आजको दिन राम्रै बित्ने छ। उच्च पदस्थ व्यक्तिहरूसँगको संगत गर्दा प्रतिष्ठा कमाउन सकिनेछ भने भविष्यमा गर्नुपर्ने सम्पूर्ण कामहरू सहज रूपमा अगाडि बढाउन सक्नुहुनेछ। नयाँ नयाँ मित्रहरूसँग भेटघाट बढेर जानेछ भने धर्म कर्मतिर मन जाने पनि देखिन्छ। धार्मिक काम कार्यहरू गर्न पाइने पनि समय रहेको देखिएको छ। आजको दिनमा तपाईले पुरानो महत्वपूर्ण वस्तु प्राप्त गर्ने समय रहेको छ। वृद्ध वृद्धाको साथ सहयोगले गर्दा आजको दिन सहज तरिकाले अगाडि बढ्ने पनि देखिन्छ। नयाँ व्यक्तित्वहरूसँगको सम्बन्ध बढेर जानेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सक्ने समय रहेको छ। तपाईले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने पनि देखिन्छ भने आजको दिनमा भूमि, वाहन वा पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग परेको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने आर्थिक अवस्था भने जस्तो भएर जाने देखिन्छ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा आउनुपर्ने देखिन्छ। आज तपाईले गर्न खोजेका कुनै पनि कामहरू धमाधम अगाडि बढ्नेछन्। आजको दिनमा तपाईले निर्धारित गरेका कामहरूले पूर्णता पाउने देखिन्छ। आज पूर्ण रूपमा मानसिक शान्ति मिल्नेछ भने बोली वचनले गर्दा प्रभाव जमाउन सकिनेछ। तपाई लागि परेको क्षेत्रमा पूर्ण सफलता प्राप्त हुनेछ। सकेसम्म आजको दिनमा सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिएर अगाडि बढ्नुभयो भने कामले सफलता पाउनेछ। बिग्रन लागेका कामहरू पनि बोलेर सुधार्न सकिनेछ भने जसको कारणले गर्दा अचानक हुने फाइदा राम्रै उठाउन सकिन्छ। आजको दिनमा धनको राम्रो लाभ हुने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लकी अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई थप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ पहेँलो रङ। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व जल, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगठन योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12 अङ्क। तपाईहरूलाई हाम्रो दैनिक प्रस्तुति के कस्तो लाग्छ?
अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै यदि तपाईहरूलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा साथै ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने पनि हामीलाई सम्झन सक्नुहुनेछ। आजको लागि दैनिक राशिफलबाट म कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको आजको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।